भजनहरू गाउँदै गर्नेछौँ। हामी सबैजना भेला भएपछि हामी लगत्तै हामी आराधनामा जानेछौँ। त्यतिन्जेलसम्म हामी केही भजनहरू गाउनेछौँ। हुन्छ, हामी स्वर्गीय पिता पवित्र आत्माले भन्ने भजनलाई गाउँदै गर्नेछौँ है। स्वर्गीय पिता पवित्र आत्माले सुक्खा पहाड भिजाउनुहोस् जरीले, पहाड तराई हिमाल चुचुरी। स्वर्गीय पिता, स्वर्गीय पिता पवित्र आत्माले सुक्खा पहाड भिजाउनुहोस् जरीले, पहाड तराई हिमाल चुचुरी। पहाड पर्वत, पहाड पर्वत उकाली ओह्राली दिनुहोस् झरी, भन्ज्याङ र देउराली राख्नु भएको त्यो अन्तिम झरी। पहाड पर्वत, पहाड पर्वत उकाली ओह्राली दिनुहोस् झरी, भन्ज्याङ र चौलाली राख्नु भएको त्यो अन्तिम झरी। आफै झरिया, आफै झरिया, आफै हालेलुया, राख्नु भएको त्यो अन्तिम झरी, राख्नु भएको त्यो अन्तिम झरी। स्वर्गीय पिता, स्वर्गीय पिता पवित्र आत्माले सुक्खा पहाड भिजाउनुहोस् झरीले, पहाड तराई हिमाल चुचुरी। पहाड पर्वत, उकाली ओह्राली दिनुहोस् झरी, भन्ज्याङ र देउराली राख्नु भएको त्यो अन्तिम झरी। पहाड पर्वत, पहाड पर्वत।
प्रभु, यस समयमा हाम्रो सारा थोकलाई तपाईँ परमेश्वरलाई महिमा दिन्छौँ। प्रभु जान्नुहुन्छ तपाईँको हृदयमा के भइरहेको छ यो समयमा। तपाईँ कुन अवस्थामा हुनुहुन्छ प्रभुले जान्नुहुन्छ। तपाईँ कुन बाटो भएर जाँदै हुनुहुन्छ प्रभुले जान्नुहुन्छ। Yes, I know. मलाई थाहा छ छोरी, मलाई थाहा छ छोरा, तिम्रो अवस्थालाई मैले बुझेको छु। प्रभु जान्नुहुन्छ। तर आज परमेश्वरले एउटा यस्तो शक्तिशाली कुरालाई खोल्दै हुनुहुन्छ। उहाँले शक्तिको आत्मालाई रिलिज गर्न चाहनुहुन्छ। उहाँले हरेकको हृदयलाई ढकढक्याउँदै हुनुहुन्छ यो समयमा। हरेकको हृदयलाई भन्दै हुनुहुन्छ, छोरा छोरी ढोका खोल, मेरो आवाजलाई सुन, मेरो आवाजलाई सुन। हेर, म एउटा नयाँ कामलाई तिम्रो जीवनमा घोषणा गर्दैछु। प्रभु, हामी समर्पित हुन्छौँ तपाईँको उपस्थितिमा।
Lord, yes, Lord, yes, Lord.
प्रभु, हामी सब कुरामा समर्पित हुन्छौँ। प्रभु, तपाईँलाई नपर्ने कुराहरूलाई प्रभु हामी पन्छाउँछौँ।
Yes, Lord. Hallelujah.
हामीलाई बाँधिराख्ने थोकहरूलाई प्रभु हामी फुकाउँछौँ यस समयमा।
Amen. Hallelujah.
सबै पुरानो थोत्रो कुराहरूलाई प्रभु हामी पन्छाउँछौँ। प्रभु, हामी यो थाहा गर्छौँ कि तपाईँ परमेश्वरले हामीलाई जीवन र जीवन दिनुभएको छ। तपाईँले हामीलाई शक्तिशाली बनाउनु भएको छ। आत्मामा बग्नुहोस्, आत्मामा बगिरहनुहोस् यस समयमा अभिषेक। आत्मामा बगिरहनुहोस् अभिषेक। आत्मामा बगिरहनुहोस्। प्रभुमा आनन्दित भइकन साह्रै असल थोकलाई प्रभुले खोल्दै हुनुहुन्छ। साह्रै आनन्दको कुरालाई प्रभुले रिलिज गर्दै हुनुहुन्छ। साह्रै आनन्दको कुरा, साह्रै आनन्दको कुराहरूलाई प्रभुले खोल्नुहुन्छ। येशूलाई दिँदैछु मेरो सम्पूर्ण समर्पण गर्दैछु मुक्तिदाता। सबैले भनौँ, येशूलाई कुराहरू बिसाउन सक्छौँ, तर यस्तो एउटा ठाउँ छ जो परमेश्वरको उपस्थिति। कति असल कुरा परमेश्वरले आफ्नो उपस्थितिले भर्नुहुन्छ। हाम्रो परमेश्वर कति असल परमेश्वर हुनुहुन्छ। सारा ब्रह्माण्ड सृष्टि गर्नुहुने, सारा वैभव सृष्टि गर्नुहुने परमेश्वर आज हाम्रो निम्ति उहाँको राज्यलाई खोल्नुहुन्छ। प्रभु, हामी तपाईँलाई यस समयमा धन्यवाद दिन्छौँ, किनभने तपाईँ परमेश्वरले म त योग्यको थिइनँ, तर योग्यको बनाउनु भयो। म तपाईँको आराधना गर्न योग्यको त थिइनँ, तर तपाईँलाई महिमा दिन, प्रशंसा दिन, तपाईँको शक्तिको घोषणा गर्न योग्यको बनाउनु भयो। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ र तपाईँलाई महिमा, प्रशंसा, आदर गर्दछौँ येशूको नाउँद्वारा। आमेन, आमेन। जोरदार ताली।
हल्ला पुकार जय मसीह। म सिधै परमेश्वरको वचनमा जाँदैछु। लेवीको किताब अघिकै 23 अध्याय सकेको छैन, एउटा खण्ड मात्रै पढ्दैछु म। निकै दिन चिसो लागेको कारणले घाँटीको समस्या भइराखेको छ, तर पवित्र आत्मालाई केही असुविधा छैन, मलाई मात्र अलिक असुविधा भएको। हालेलुया। यहाँ यसरी लेख्छ, लेवी 23 अध्यायको 25 पद मात्रै पढ्दैछु म। सबै मेरो साथमा भनिदिनुहोस् ल। लेवी 23 अध्यायको 25 पदमा तिमीहरूले कुनै काम नगर्नु औ परमप्रभुको निम्ति आगोद्वारा बलि चढाउनु। अघि तेलको कुरा गऱ्यौँ हामीले, अहिलेको सेसनमा हामी आगोको कुरा गर्दैछौँ। हालेलुया। परमेश्वरलाई पनि घरि के मनपर्छ, घरि के मनपर्छ, तर दुईटै चलाउनुहुन्छ पवित्र आत्मा परमेश्वरले। परमेश्वरलाई तेल पनि चलाउने, आगो पनि चलाउने, अनि तेल पनि मन पराउने, आगो पनि मन पराउने परमेश्वरलाई हामी ताली बजाएर धन्यवाद गर्दछौँ। तर मण्डलीभित्र लगभग लगभग केही शताब्दी अगाडि बाइबल अध्ययन गर्नेहरूले एउटा सिस्टम निकाल्दाखेरि यो कतिवटा कुराहरू छ्याप्पै बनाइदिएको छ। त्यसले गर्दाखेरि म अलिक होसियार गराउन चाहन्छु। प्रभुको आगमन हुन आँट्दाखेरि बनिँदै गरेको मण्डली पवित्र आत्माले अद्भुत काम गर्न चाहनुहुन्छ। यो अन्तिम मण्डली, शक्तिशाली मण्डली, आले टाले गर्ने मण्डली होइन। आले टाले गर्दाखेरि म लुतको हालत के भएको थियो? आले टाले मण्डली परमेश्वरलाई मन पर्दैन। परमेश्वरको लागि सिरियस मण्डली परमेश्वरलाई मनपर्छ। नपाउनु प्रभुलाई पाइहाल्यो, नपाउनु पर्थ्यो नि खासमा, प्रभुलाई पाइहाल्यो। फेरि पाइसकेपछि लुटको स्वास्नी किन हुनु? लुकाको किताबमा लेखेको रहेछ। एक दिन त मलाई बाइबल पढ्दै गर्दा साह्रै लाज लाग्यो। बाइबल एक्लै पढ्दै थिएँ, साह्रै लाज लाग्यो। लुतको स्वास्नीलाई सम्झ लेखेको रहेछ। मैले प्रभुलाई भने अर्काको स्वास्नीलाई किन सम्झिनु? अनि हेर्दै गएको त सम्झिनै पर्ने खालको रहेछ रहेछ। जीवनको यात्रामा राम्रै जानु न अगाडि, उसको श्रीमानलाई बिर्सेर, दुईटा छोरी बिर्सेर, सदोम र गमोरा हुरुरु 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 हुरुरु, खरानी किन हेर्नु? खरानी हेर्नु पनि पाएन, नुनको ढिका भइ पाएन। होसियार मण्डली, काठमाडौँ मण्डली, परमेश्वरको आत्मा भन्नुहुन्छ, काठमाडौँ तिमीहरूलाई म नुनको खाँचो बन्न दिँदिनँ। काठमाडौँलाई परमेश्वरले नुनको खाँचो बन्नको लागि येशूले रगत बगाएको होइन, केही न केही गरेर अगाडि बढ्नको लागि। त्यति साह्रो त नभन्नुहोस् न, अरे भन्छु। हालेलुया। किनभने परमेश्वरले हामीलाई एउटा जिम्मेवारी दिनुभएको छ। पृथ्वीमा भएको मण्डली चाहिँ उहाँको घरमा जान लायकको मण्डली हुनुपर्छ। छोडिने मण्डली किन बनाइबस्नु भयो? छोडिने खालको मण्डली किन बनाउनु? त्यो त क्लब छँदैछ त, सङ्गठन छँदैछ त, किन बनाउनु? बनाइसकेपछि परमेश्वर घरमा जाने मण्डली नै बनाउनुपर्छ। खाना पकाइसकेपछि अड्किने खाना बनाउनु हुँदैन, सुलुक सुलुक जाने खाना गर्नुपर्छ। हालेलुया। म पनि लठोयो आसाम जाँदै थिएँ, नेपाली गाउँमा गएको सम्झेर दार्जिलिङ सरी सिक्किमको उत्तरेको छुर्पी लगेर गएछु मैले, कोसेली लगेको अरे फेरि मैले। त्यहाँ नेपालीहरू छैन रहेछ, आदिवासीहरू रहेछ। नेपालीले भएको छुर्पी चिन्छ र खान्छ, आदिवासीले छुर्पी कहिले नदेखेको रहेछ। बोका निकालेर एक एकवटा दिएँ मैले, सबले फर्काउँदै हेरेको, ढुङ्गा ढुङ्गा जस्तो लागेछ उनीहरूलाई। अनि एकजना बाठी रहेछ, अङ्कल ये क्या चिज है भन्छ हिन्दीमा। हिन्दीमा के भन्छ भने ये छुर्पी है। त्यहाँदेखि फेरि त्यति भनेर कबाब पो खानु नि, इसको क्या करना भन्यो। मलाई रिस उठ्यो, मुमे डालो। अनि उसले मुखमा हाल्यो। नेपाली भएकोमा त आधा धुन्थ्यो र वर पर पर वर गरेर रस आउँथ्यो। आदिवासीलाई थाहा हुँदैन त छुर्पीको। वर पर पर गरे चबाउनु जानेन रहेछ। चबाउनु नजानेपछि रस त आउने कुरा आएन। लाल छरी फुत्तै निकालेर ये आप ही लीजिए। अरे मलाई अब उसको राल छरीको छुर्पी म फेरि खान्छु। मैले भने 3 महिना लगाएर पनि यसलाई चबाएर तिमीले रस खानै पर्छ। अहिले चबाउनु जाँदैन होला, तर एक दिन समय आउँछ तिमीले चबाएर खान जान्नेछौ। अनि आज मैले जुन टिचिङ ल्याउँदैछु यो कडा छुर्पी जस्तो भए तापनि आज नै बुझेन भने पनि एक दिन समयमा तपाईँको जीवनमा काम लाग्छ। तपाईँलाई यति बेला तेलको खाँचो छ, तपाईँलाई यति बेला आगोको खाँचो छ। छोको साथीलाई यसरी घोचेर भन्नुहोस् त, तिमीलाई तेलको खाँचो छ, तिमीलाई आगोको खाँचो छ। हालेलुया।
पढ्यौँ 23 अध्यायको 25 पदमा आगोद्वारा पकाउनु भनेर अहिले भर्खर मैले पढेको। यहाँ बाइबलमा आगोको कुरा आएको छ पुरानो नियममा पनि। अनि नयाँ नियममा तपाईँ र म चाहिँ नयाँ करारको विश्वासी अनुग्रहको मण्डली हो हामी। अनि अनुग्रहको मण्डली आगोद्वारा पकाइन्छ। हालेलुया। तर अब कतिजनाले डिस्कसन गर्छ यसमा, अब गर्दै गर, गर्दै गर, तिम्रो फुर्सद छ। तर मैले सत्यता पस्किनुपर्छ, मैले यहाँ सत्यता पस्किनुपर्छ। किन भनेदेखि मत्ती 3:11 पदमा अहिले जस्तो छ त्यस्तै पढिदिन्छु म, पढ्छु होइन, यहाँ मुखस्थ छ, किन बाइबल खोलिबस्नु। यूहन्ना बप्तिस्माले यसो भन्यो, म त तिमीलाई यर्दन नदीमा पानीमा बप्तिस्मा दिन्छु। चुप्नु। तर त्यति भनेर यूहन्ना चुप्नु लागेन। 3:11 भन्दैछु म, मत्ती 3:11, त्यो गर्ने बाइबल हो भने उपन्यास होइन फेरि। मत्ती 3:11 बाइबल हो, त्यसलाई निकालेर फ्याँक्नु मिल्दैन। म त तिमीलाई पानीको बप्तिस्मा दिन्छु, तर म पछाडि भनेको येशू आउँदै हुनुहुन्छ, उहाँको जुत्ताको लेस खोल्न म योग्यको छैन। अगमवक्ता यूहन्ना बप्तिस्माले भन्दैछ, येशूको जुत्ताको लेस खोल्न म योग्यको छैन। अङ्गालो मार्नुको कुरा त दूर, तर येशूको जुत्ताको लेस खोल्ने योग्यता ममा छैन। भनेपछि कति उच्च आदर दिँदछ यूहन्ना बप्तिस्माले। सबले यसो भन्नुहोस् त, प्रभु येशूलाई यूहन्ना बप्तिस्माले अगमवक्ता भएर पनि, परमेश्वरसित नजिकमा जाने मान्छे भएर पनि प्रभु येशूलाई कति उच्च आदर दिँदो रहेछ। म बिहान जुरुक्क उठ्ने बित्तिकै त्यत्तिकै आदर दिन्छु कि दिँदिनँ? कि भए तुरुक्कै स्मार्टफोन खेलाउँछु कि? समस्या छ यहाँ आजकल यो डिजिटल दुनियाँमा समस्या। मैले स्मार्टफोन नखेलाऊ भनेको होइन, आइफोन नचलाऊ भनेको होइन, नचलाऊ भनेको त मैले पनि फ्याँक्नु पऱ्यो नि फेरि आइफोन, किनेको होइन फेरि आइफोन। किन्नेहरू त अहिलेसम्म मैले लिएको छैन। युएसको नर्थ क्यारोलाइना भन्ने ठाउँमा CHARLOTTEE, हाम्रो नेपाली पाराले चार्लोट पढेँ मैले त्यो इमिग्रेसनको अगाडिपट्टि CHARLOTTEE Charlotte पढेँ। म त नेपाली हो नि त, इङ्ग्लिस पनि म नेपाली पाराले भन्छु नि। इमिग्रेसनको अफसरले सोध्यो, where are you going to? मैले भने चार्लोट। उसले भन्छ भित्र पस्नु दिँदैन मलाई, चार्लोट आयो फेरि। एकछिन सोचेँ, यो इङ्ग्लिसहरूले अलिक सको भन्छ क्या हो, Where are you going to? Charlotte, you may go अरे। त्यति शब्दमा हो। अनि त्यो चार्लोट भन्ने जग्गामा पसिसकेपछि सेवकाई गर्दै गर्दाखेरि चारजना युवा भाइ बहिनीहरूले गफ गर्दै रहेछ, यो बुढोलाई यसपालि हामी चारजना मिलेर दिनुपर्छ, गर्नुपर्छ, के दिने के दिने भरे त त्यति बेलाको लेटेस्ट प्रोम्याक्स 10ले पो ड्याममै दिने रहेछ। अनि अहिले मसँग छ ल, प्रभुलाई धन्यवाद होस्। मेरो डरलाग्दो चासो पनि होइन आइफोन, तर दिएपछि त्यो टर्किन्छ। परमेश्वरले प्रबन्ध गर्नुहुन्छ। ईश्वरको राज पहिले खोजी गर, उहाँको धार्मिकतामा त्यसपछि लाटेस्ट आइफोन आइपुग्नेछ। हालेलुया, हालेलुया। तपाईँ नअत्तालिनुहोस्, यो मत्ती 6:33 चाहिँ गाउनु नबिर्सिनुहोस्। जसको आइफोन छैन, ल्यापटप छैन, प्याड छैन, गीत गाउन थाल्नुहोस्। परमेश्वरलाई खुसी बनाउनुहोस्। म आऊ, म आऊ गर्दै आउँछु। हालेलुया। रियल कुरा गरेको मैले, मेरो त हुँदैछ र पो भएको। मेरो परमेश्वर चाहिँ त्यो लाटकोसेरो जस्तो होइन, टुलेर केही नगर्ने सक्ने परमेश्वर होइन नि त। हाम्रो परमेश्वर गर्न सक्ने परमेश्वर। सबले सोध्नुहोस् त, हाम्रो परमेश्वर गर्न सक्ने परमेश्वर हो, दिन सक्ने परमेश्वर हो, लोभिने लोभी होइन। मैले त मेरो परमेश्वर लोभी देखिनँ, सबै कुरा उहाँले जुटाइराख्नु भएको छ। तपाईँलाई थाहा छ, मेरो बाबा 40 वर्षको उमेरमा बित्नु भएको। म घरको जेठा छोरा फेरि 12 वर्षको थिएँ। बाबा 40 वर्षमा बित्नुभयो। बाबा 40 वर्षमा बित्नुभयो। जमिन किन्न भ्याउनु भएन। जमिन किन्न भ्याउनु भएनको अर्थ घर बनाउन भ्याउनु भएन। जमिनै छैन त घर कहाँबाट आउँछ? म सुकुम्बासी। तर यस्तो परमेश्वरको गीत गाउन थालेँ मैले। तपाईँ आउनुहोस् ल, सिलगढी बालबासामा मेरो घर टक्लक्क उभिरहेछ। मेरो परमेश्वर जसले मलाई जमिन दिनुभयो उहाँलाई ताली बजाइदिनुहोस् न। यसले गर्दाखेरि म चाहिँ जिउँदो परमेश्वरमाथि किन विश्वास गर्छु भन्दा मैले पानीको बप्तिस्मा मात्रै लिएको होइन, मैले आगोको बप्तिस्मा लिएको छु। त्यही परमेश्वरले तपाईँलाई पनि भन्दैछ, जसरी ध्रुव शिष्यले पानीको बप्तिस्मा मात्र होइन आगोको बप्तिस्मा लियो, काठमाडौँले पनि आगोको बप्तिस्मा पवित्र येशूको हातबाट लिनै पर्छ। मत्ती 3:11 पदमा त्यही लेखेको छ, जसको जुत्ताको लेस खोल्न म योग्यको छैन, तर उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगो शब्द चलाएको छ। यो कसैको शब्द होइन, अगमवक्ता यूहन्नाको शब्द हो। छेउको शब्दले यसो भन्नुहोस् त, तिमीले कुरा बुझ्यौ भन्नुहोस् न। बुझेन भने अझै घोचिदिन्छु भन्नुहोस्। हालेलुया, हालेलुया। पाँचपल्ट भन्नुहोस् त, आगोको बप्तिस्मा, आगोको बप्तिस्मा, आगोको बप्तिस्मा, आगोको बप्तिस्मा भनेको त्रिशुली खोलाको बप्तिस्मा होइन। कतिजना ढुक्कै रहेछ, मैले त त्रिशुलीमा भिजेँ त थपाक्कै। म भन्छ आगोको बप्तिस्मा लिएर फेरि सुकाऊ। उल्टा उल्टा प्रचार नगर, बाइबलमा जे छ त्यही गर। विश्वासीलाई सुकुटी नबनाऊ, विश्वासीलाई मागुर माछा बनाऊ। मागुर माछा 5 टुक्रा गरेर तेलमा हाल्नुपर्छ, खरिएको तेलमा 5 टुक्रा बनाउँदा पनि ज्यालो हुन्छ त्यो। मलाई विश्वासी चाहिँ मागुर, पक्का विश्वासी चाहिँ मागुर माछा हो। यसले गर्दा याद गर्नुहोला, सुकुटी खालको विश्वासी हुन खाँचो छैन। दिनमा पनि आगो नचाप, रातमा पनि आगो नचाप। परमेश्वरको आत्माले तपाईँबाट नै काम गर्न चाहनुहुन्छ, एकजना पास्टरबाट होइन, हामी सबै विश्वासीबाट परमेश्वरले काम कुरा गर्न चाहनुहुन्छ। हालेलुया। यस कारणले पवित्र आत्मा ओर्लिनु भएको, यस कारणले तपाईँले मैले यसरी थाप्नुहोस् त, पवित्र आत्मा आउनुहोस्। यो हात त देखाएको मात्रै हो, यहाँ मुटु खुल्ला छ। हालेलुया।
थाप्दाखेरि यसरी थाप्नु हुँदैन, के हुन्छ नि फेरि? थाप्दा होसियारले थाप्नुपर्छ। पवित्र आत्मा परमेश्वरको वरदान हो, अनि होसियारले थाप्नु पर्ने हुन्छ। अनि पवित्र आत्मा परमेश्वर चाहिँ दिने परमेश्वर हुनुहुन्छ। उहाँलाई फेरि एकपल्ट ताली बजाएर हामी धन्यवाद दिन्छौँ। हालेलुया। तपाईँ आज परमेश्वरको आत्माबाट केही लान चाहनुहुन्छ? यस, लानुपर्छ। तपाईँ परमेश्वर दिन चाहन्छ, म 3 महिना बादमा लान्छु, ल ठुली अहिले दिन्छु भन्दैछ, 3 महिना पर्खाउँदा हुन्छ। आज दिन्छु भन्दैछ, भोलि आउँदा हुन्छ। अहिले दिन्छु भन्दैछ, बाहिर जाँदा हुन्छ। अहिले दिनुपर्छ, आजै दिनुपर्छ। पवित्र आत्मा यहीँ हिँड्दै हुनुहुन्छ, पवित्र आत्मा घुम्दै हुनुहुन्छ, अनि स्वर्गदूतहरू पनि म घुम्दै गरेको आत्मामा थाहा गर्दछु। मेरो परमेश्वर अद्भुत हुनुहुन्छ। यसकारण यो आगोको बप्तिस्मा अत्यन्तै जरुरी कुरा हो। 1973 को फेब्रुअरी 1 तारिकको दिन, झन्डै आजभन्दा 51 या 52 वर्ष अगाडिको कुरा म गर्दैछु। सिलगढीमा पञ्चनदी भन्ने एउटा नदी अहिले पनि छ, कल ल गरेर बग्दैछ। त्यही हो मलाई मेरो पास्टर प्रेम कुमार राईले हामी 5जनालाई खोलामा लगेर पिता पुत्र पवित्र आत्माको नाउँमा तिमीहरूलाई म चुप्लुङ चुप्लुङ पार्छु भनेको थियो, गरेर निस्केको थिएँ आजभन्दा 51 वर्ष अगाडि। पास्टरले चाहिँ पानीको बप्तिस्मा चाहिँ दिनु सक्छ रहेछ, पवित्र आत्माको बप्तिस्मा त येशूले दिनुहुँदो रहेछ। म पास्टरलाई धन्यवाद भन्छु, धन्य तपाईँले पानीको बप्तिस्मा चाहिँ दिइराख्नु भयो। तर मलाई पानीको बप्तिस्मा मात्र होइन, आगोको बप्तिस्मा पनि चाहिएको थियो। यसले गर्दा तर म चाहिँ सिरियस भएर खोजिबसेँ, म गम्भीर भएँ यो कुरा खोज्नको लागि। अनि कुनै पनि कुरा पाउनुको लागि गम्भीर हुनै पर्छ। सबैसँग भन्नुहोस् त, कुनै पनि कुरा पाउनुको लागि गम्भीर हुनै पर्छ। गम्भीर भनेको अर्थ पर्नु होइन नि, एउटै कुरामा एकाग्र भएर लागि परी गर्नु चाहिँ गम्भीरता हो। म चाहिँ गम्भीर भएँ, गम्भीर छु, अहिले पनि गम्भीर भइ नै रहनेछु। अनि त्यसपछि पानीको बप्तिस्मा दिएर उहाँले मलाई फेरि स्कुलै पठाउनु भयो। कि म क्लास 8 भर्खर पढ्दै थिएँ, 18 वर्षको उमेरमा भर्खर घुँडा टेकेर मैले प्रभुलाई ग्रहण गरेँ, पानीको बप्तिस्मा लिएँ। त्यसपछि जब स्कुल फाइनल सकियो, पास्टर प्रेम कुमार राई उहाँले मलाई बाइबल कलेज पठाउनु भयो। देहरादुनको दुन बाइबल कलेज पठाउनु भयो। होसियार, जतिजनाले बाइबल कलेज पठाउनुहुन्छ चिनेर पठाउनुपर्छ ल, कुन बाइबल कलेजमा के पढाउँछ भनेर। धन्य मेरो पास्टर चाहिँ आत्मामा सचेत रहेछ र ठिक बाइबल कलेज पठाएछ। त्यहाँ गएको त सबै आत्माले भरिएको, कन्ना नन्ना अन्य भाषा बोल्ने म मात्रै छ, नबोल्ने त म मात्रै रहेछु। मलाई पनि चासो भयो, मलाई पनि अन्य भाषा बोल्नु मन पर्यो, तर आफै बोल्नु मिल्दैन। त्यो त पवित्र आत्माले दिने कुरा हो। त्यही हाम्रो कम्पाउन्ड, त्यो दुन बाइबल कलेजको कम्पाउन्डमा ठुलो कन्भेन्सन भयो। अचम्मको ठुल्ठुला वक्ताहरू आए। त्यति बेला हामी स्टुडेन्ट थियौँ। अनि वक्ताले माथिबाट एनाउन्स गर्यो, हिन्दीमा प्रचार गर्यो, कौन कौन पवित्र आत्मा पानी के लिए तरसता है, मेरो बाट कुद्दै गए। 41 जना जम्मा भयो, सबलाई हात राखेर प्रार्थना गरिदियो, प्रार्थना गरिदियो, प्रार्थना गरिदियो। 39 जनाले बोल्यो, 39ले पायो तुरन्तै, दुईजनाले पाएन। एउटा त्यो मोहन भन्ने मुम्बईको केटाले पाएन, सरी, लखनऊको केटाले पाएन, अनि अर्को नपाउने म थिएँ। 41 जनामा 39 जनाले बोल्यो। त्यसपछि तर वक्ताले भन्यो, किसले पवित्र आत्मा पाया भन्यो। मेरो पालो जुरुक्क हात उठाइदियो। आइज पुल्पिटमा, म पुल्पिटमा गएँ। मैंने पवित्र आत्मा पाया पर अन्य भाषा नहीं पाया। ठक्कै भयो। तर मेरो पालो आयो, मलाई अन्य भाषा आउनुपर्छ। मेरो पालो प्रार्थनाको रुममा गएँ। त्यहाँ गर्न प्रार्थना हुँदै रहेछ। अनि म घुँडा टेकेर प्रार्थना गर्न थालेँ, कमसेकम म यहाँ पाउँछु होला। प्रार्थना गरेँ गरेँ गरेँ, 1 घन्टा भयो, रात हुँदैन, 2 घन्टा गरेँ हुँदैन, 3 घन्टा गरेँ हुँदैन, 4 घन्टा गरेँ हुँदैन। अनि अरू साथीहरूले आएर टाउकोमा हात राखेर खेलेर बोल बोल भन्छ, आएकै छैन कहाँबाट बोल्नु। मलाई रिस उठ्यो, यहाँ हात नराख त, पवित्र आत्माले डाइरेक्ट दिनुपर्छ मलाई। त्यहाँदेखि दिनभरि प्रार्थना गरेँ, रात नागेछ प्रार्थना गरेँ, बिहान भएछ प्रार्थना गरिराखेको रहेछु मैले। बेसी प्रार्थना गरिनँ रहेछु मैले, 31 घन्टा चाहिँ गरेँ। तर 31 घन्टा प्रार्थना गर्दा पनि पाइनँ मैले। तर निराश भइनँ, कमसेकम परमेश्वरको आत्माले काम गर्छ एक दिन। अनि तल बाइबल कलेजको प्रिन्सिपलले हामी चारजनालाई घर फर्किन जसको पैसा छैन तिनीहरूलाई चाहिँ प्रचारमा पठायो। हाम्रो घर फर्किने पैसा दिएन। अनि कलेजले 125 125, त्यति बेला त 125 रुपियाँ दिएर पन्जाब पठायो, हरियाणा पठायो। हरियाणाको कुरुक्षेत्र भन्ने ठाउँमा चाहिँ पास्टर भट्ट भन्थ्यो, पन्जाबी पास्टरको घरमा 1 महिना बस्नु लगायो। अनि चण्डीगढ भन्ने ठाउँ चाहिँ सुसमाचार प्रचार गर्न लगायो। त्यहाँ टाङ्गन घोडा हुन्थ्यो, कडरा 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 कडरा, पछाडिपट्टि माइक गरेर हिन्दीमा, त्यो बेला कस्तो हिन्दी थियो होला मेरो, चण्डीगढ सहरलाई चाहिँ माइकमा प्रचार गरेको। अनि बसमा चढेर प्रचार गर्दै थिएँ, त्यो को मान्छेको पनि मेरो घिस्रोमा झ्याप्पै समातेर बाहिर निकाल्यो। यत्रो ठुलो हात, मेरो सानो घिस्रो, मेरो हातमा ट्र्याक छ। तान्दै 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 एउटा पान दोकानमा यत्रो ठुलो मान्छे बसेको रहेछ। ये गोर्खे यीशु का प्रचार करता है भन्यो। त्यसलाई चुटचुट लगाएको होला। मेरो यस्तो थियो मेरो घिस्रो, मेरो हातमा ट्र्याक थियो, ये आप भी पढिए, म झन् अल्छी। अनि पास्टर बाबुको घरमा बिहान 4 घन्टा प्रार्थना गर्नु लगायो, 6 बजीदेखि 10 बजीसम्म प्रार्थना गर्नु लगायो पास्टर भट्ट पन्जाबी पास्टरले। अनि त्यो दिन त म नेपालीमा प्रार्थना गर्दै थिएँ, अन्य भाषा आएको थिएन, नेपालीमा प्रार्थना गर्दै थिएँ। तर खुसीको कुरो चाहिँ 4 घन्टाभित्रमा मेरो नेपाली भाषा सकियो। अप्ठ्यारो भयो, नेपाली भाषा सकियो, डर पनि भयो। अघि नेपालीमा प्रार्थना गर्दै थिएँ, अहिले नबुझ्नेमा के गर्दैछु फेरि थाहै छैन। अनि मैले मेरो पालो साथीहरू इङ्ग्लिस बोल्थ्यो, Did I speak in tongues today भने, oh you spoke in tongues today, तिमीले आज अन्य भाषा बोल्यौ। हो, त्यही त खोजेको मैले, आज मैले पाएछु। खुसीले गर्दा त्यो दिन भात खाइनँ ल, रातिसम्म बोलेको बोलेकै, अनि आजसम्म बोल्छु म। हालेलुया। अनि मैले परमेश्वरले दिनुभएको भाषा बोल्ने मानिसहरू र भाषा नबोल्नेहरूमा के फरक भेटायो भन्दाखेरि भाषा नबोल्नेहरूमा जोसै देख्दिनँ म। भाषा बोल्नेहरूलाई चाहिँ पहाड चढ भन्दा पनि चढ्छ, खोलामा झर भन्दा पनि झर्छ, आकाशमा उड भन्दा पनि उड्छ, धुलोमा जा भन्दा पनि जान्छ। विभिन्न ठाउँमा सेवकाई गर्नाले के हुन्छ, उसको आफ्नो ताकतले होइन, पवित्र आत्मा परमेश्वरको ताकतले। यसै कारणले पत्रुस डरछेरुवा मान्छे, कायर मान्छे, तीनपल्ट येशूलाई इन्कार गरेको मान्छे, तर पानीको बप्तिस्मा लिएको मान्छे, पानीको बप्तिस्मा लिएको मान्छे, तर डर छेरुवा मान्छे। जब आगोको बप्तिस्मा आयो, उनले नै भन्छ, मलाई उल्टा छुट्याऊ, के पनि हुँदैन। पवित्र आत्मा परमेश्वरले साहस, हिम्मत, आँट दिन्छ। आज त्यही आत्मा चाहिँ तपाईँमा आउन आँटेको छ। हालेलुया। तर तपाईँले स्वीकार गर्नु पर्यो, भन्नु पर्यो, प्रभु म पानीको बप्तिस्मा त लिएँ, तर त्यतिले काफी छैन रहेछ, म आगोको बप्तिस्मा लिन चाहन्छु। सबले मेरो मुखले भन्नुहोस् त, म आगोको बप्तिस्मा लिन चाहन्छु, म किन भरिन चाहन्छु। उहिलेको बप्तिस्माले हुँदैन, आज मलाई नयाँ चाहियो। तेल पनि पुरानो भयो भने त बिगार्छ नि। जहिले पनि तेल नयाँ हुनुपर्छ। अनि आज परमेश्वरले तपाईँलाई एकदमै फ्रेस एनोइन्टिङ दिन चाहनुहुन्छ, ताजा अभिषेक परमेश्वर दिन चाहनुहुन्छ, परमेश्वरले नयाँ काम पुरा गर्न चाहनुहुन्छ। तपाईँलाई अर्कै जीवन परमेश्वर दिन आँट्नु भएको छ। तपाईँले आगो लिनुहोस्, आगो। जकरिया 2:5 मलाई साह्रै मनपर्छ यो पद। सबैले मेरो साथ भन्नुहोस् ल। जकरिया 2:5, त्यसको चारैतिर म आगोको पर्खाल हुनेछु, परमप्रभु भन्नुहुन्छ, र त्यसभित्रको महिमा म नै हुनेछु। हालेलुया। परमेश्वरको आत्माले पुरानो नियममा पनि यो नयाँ करारमा आउने कुराको सङ्केत दिनुभएको थियो। इभन जकरियालाई, इभन जकरियाको पुस्तकमा भएको यहोशूलाई यो सङ्केत दिनुभएको थियो, म नयाँ करारमा आगोको बप्तिस्मा दिनेछु भनेर यो सङ्केत हो। प्रभुलाई धन्यवाद होस्। यसले गर्दा नयाँ करारका विश्वासीहरू चाहिँ पुराना करारका जस्ता हुन आवश्यकता छैन। पुराना करारकाहरू गनगन गरे हामी चाहिँ परमेश्वरको महिमा गर्छौँ। हालेलुया, हालेलुया। पुराना करारकाहरू खानुमा, लाउनुमा, लसुनमा, प्याजमा लट्टी परेर 23 जना त स्वतै मर्यो भनेर लेख्छ बाइबलमा। मर्नुको लागि जन्मेको हो, जिउनुको लागि जन्मेको हो। हालेलुया। यसले गर्दा याद गर्नुहोस्, काठमाडौँ परमेश्वरले तपाईँलाई जीवनदायक एउटा बाटोबाट लानु हुँदैछ। मानिसहरूले तपाईँलाई छुँदा छुँदै उसको जीवन तातो होस्। तपाईँलाई हेर्दा हेर्दै उनले अझै एक बोतल हर्लिक्स खानु मन परोस्। तपाईँलाई हेर्दा हेर्दै डोरी किन्नु मन नपरोस्। पवित्र आत्माले भरिएको मान्छेलाई हेरिसकेपछि मान्छेलाई जिउनु मन पर्छ। किन धेरै मानिसहरू म खुसी छु, म एकदमै खुसी छु। प्रायः प्रायः वाट्सएपमा मलाई लेख्दै गरेको हुन्छ, मेसेन्जरमा भन्दै गरेको हुन्छ, अङ्कल तपाईँलाई त भोइस मेसेज सुन्दै म त अझै बाँच्छु कि जस्तो लाग्छ, अझै बाँच्छौ तिमी। उसलाई जिउनु मन पर्दो रहेछ। त मैले जीवनमा डिसिसन लिएको छु, कोही पनि कसैले पनि मलाई हेर्छ भने त्यसलाई अझै बाँच्नु मनपर्छ। किन मैले मेरो परमेश्वर चाहिँ नि अल्गो न अल्गो लामो लट्ठी बोकेको, कसले पाप गर्छ र टुवाक्क हिर्काउनु, त्यस्तो खालको परमेश्वर पाइनँ मैले।
मेरो परमेश्वर चाहिँ आइज आइज काखमा बस, के खाने सोध्ने परमेश्वर हो मेरो त। म भन्छु क्याडबरीज। अस्तिको दिन पर बाइबल स्कुलमा अघि पनि यहाँ आएको थियो दुई भाइ, एक भाइले त तुरैको बजाइ पनि हाल्यो, अर्को भाइ चाहिँ त्यहाँ आएर बसिरहेको छ। अनि बिचरा अब कुन कुन चाहिँ सालमा चाहिँ आयो, यही साल होला, ऊ हङकङ गइहाल्ने रहेछ। अङ्कल क्याडबरिज खाने आदत छ, नपाउनु मात्रै भयो। अनि उसले क्याडबरिज ल्यायो। अनि मैले प्रभुलाई भने, प्रभु तपाईँ अद्भुत किसिमको कति विघ्न वास्ता गर्ने मान्छेहरू ठाउँ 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 ठाउँमा राख्नु भएको छ, आफैले किन्नु भ्याउँदैन, किनेर दिएको त कहिले नाइ भन्छ। अनि मलाई लाग्छ मेरो परमेश्वरले मेरो इच्छा जान्नुहुन्छ, यसले क्याडबरिज मन पराउँछ, यसले अभागोडो मन पराउँछ, यसले काजु बदाम मन पराउँछ, अनि यसले भात अलिक कति कम्ती खान्छ, त्यसले गर्दा डेट्स मन पराउँछ, अनि सुक्खा फ्रुट्स मन पराउँछ भन्ने जान्ने परमेश्वरले सबै ठाउँ प्रबन्ध गर्नुभएको छ। अनि मेरो परमेश्वर चाहिँ नि मलाई अँगालो मार्ने परमेश्वर मात्र हो। अहिलेसम्म हेर्नु त टुटुल्का उठेको छैन। म परमेश्वर नजिकमा जान्छु कि मेरो टुटुल्का उठेको छैन, उहाँले मलाई अँगालो मार्नुहुन्छ। यति नरम हात छ परमेश्वरको, यति नरम हात छ, त्यहाँबाट निस्किनु मन पर्दैन मलाई। परमेश्वर तपाईँको अँगालो साह्रै नरम, साह्रै नरम। तपाईँ प्रभुको नजिकमा जानुहोस्, तपाईँलाई नरम लाग्छ, रमाइलो हुन्छ तपाईँको जिन्दगी, निम्बु निचोरे जस्तो हुँदैन। तर एउटा कुरा, तपाईँ आगोको बप्तिस्मा पाएको हुनुपर्छ। पानीको बप्तिस्माले मात्रै थेक्दैन रहेछ। छेउको सत्य भन्नुहोस् न, पानीको बप्तिस्माले मात्रै थेक्दैन रहेछ, आगोको बप्तिस्माले पवित्र जीवन बिताउनु सहायता गर्दो रहेछ। सिलगढीमा नि एक दिन म दार्जिलिङबाट आएँ, टक्रक्क आएँ, अनि एउटा पास्टर पनि कालो चस्मा लगाएको, कालो टी सर्ट लगाएको, कालो प्यान्ट, जुत्ता त कालै थियो, यो पाराले उभिएको थियो। पास्टर हो, तर पास्टर भयो भन्दैमा भयङ्कर सेवा गर्छ भनेर भन्नु मिल्दैन रहेछ। यहाँ सङ्गति हुँदैछ, जाउँ भने दाजु त्यहाँदेखि हुन्छ पास्टरले, म पनि गएको च्याप्पै सङ्गति एकछिन त हो नि, ल जबरजस्ती लग्यो उसलाई, पास्टरलाई मैले जबरजस्ती लगेँ ल, साधारण विश्वास होइन तर पास्टरलाई मैले च्याप्पै समातेर जबरजस्ती सङ्गतिमा लगेँ। त्यहाँ चासो छैन रहेछ पास्टरको, सङ्गतिमा चासो छैन रहेछ। पानीको बप्तिस्मा मात्रै लिएको नि त उसले, च्याप्पै समातेर लगेँ, राखेँ। म त एक धुनमा सेवामा बसेँ, ऊ पनि बस्नु त बस्यो, टक्रक्क बसेछ, मन त बाहिर राखेछ, शरीर चाहिँ बसेछ, मन चाहिँ बाहिर रहेछ। म त घर गएँ दार्जिलिङ। बेलुका फोन आयो, रुँदै आयो एउटा छोरीको फोन, बडा बडा। स्वर चिने, के भयो? बाबा छैन। अघि भर्खर च्याप्प समातेर त्यहाँ राखेको, यति छिटो नमर्नु पर्ने, मरेको होइन भन्छ फेरि। अनि के चाहिँ भयो त? आमालाई छोडेर अर्कोलाई लग्यो। पानीको बप्तिस्मा मात्रै लियो भने नि पवित्रता हराउँछ, आगोको बप्तिस्मा लियो भने नि पवित्रता बढ्छ। यसकारण पवित्र आत्मा हरेक पास्टरलाई पवित्र आत्मा चाहिन्छ, हरेक पास्टरलाई पवित्र आत्मा चाहिन्छ, हरेक बाइबल टिचरलाई पवित्र आत्मा चाहिन्छ, हरेक अगमवक्तालाई पवित्र आत्मा चाहिन्छ, हरेक पवित्र आत्माको आगोको बप्तिस्मा चाहिन्छ। हरेक प्रचारकलाई पवित्र आत्माको आगोको बप्तिस्मा, हरेक एल्डर आत्माले भरिनुपर्छ, हरेक डिकन आत्माले भरिनुपर्छ, हरेक बाबा आत्माले भरिनुपर्छ, हरेक आत्मा आत्माले भरिनुपर्छ, हरेक युवा आत्माले भरिनुपर्छ। हामी त युथ ग्रुपको आत्माले भरिनुपर्छ। यसले गर्दाखेरि पवित्र आत्माले भरिएकाहरूले परमेश्वरको विरुद्धमा पाप गर्नु सक्दैन। यसले गर्दा पनि आगोको बप्तिस्मा खाँचो पर्छ। आजको साँझमा परमेश्वरको आत्माले भन्दै हुनुहुन्छ, म भर्नेछु, म भर्नेछु, म भर्नेछु। तपाईँ पवित्र आत्माले भरिएपछि नि तपाईँले अचम्मको काम गर्नु थाल्नु। 22 वर्षको थिएँ। हालेलुया, हालेलुया, हालेलुया। म दुई तला, हाम्रो चर्च दुई तला थियो। हाम्रो पास्टरले सुरु गर्नुभएको चर्च। म त्यति बेला साधारण विश्वासी मात्रै थिएँ, तर आगोको बप्तिस्मा चाहिँ पाएको थिएँ। पानीको बप्तिस्मा, आगोको बप्तिस्मा दुइटै। भर्खर सेवकाईमा उत्रेका थिएँ, तर प्रचार गरेर घर फर्किँदा आमा घरमा थिएन। मैले पल्लो घरकोलाई सोधेँ, हाम्रो आमा बेलुका आउनुहुन्छ? आज आउनुहुन्न अरे। मैले भने चाबी छोड्नु भयो? ला, आमाले चाबी छोड्नु भएन, यत्रो ताला छ, कसो गर्ने? मेरो मलाई पल्लो घरको चाबी खोले भएन, पल्लो घरको चाबीले भएन, काँटी दबाए भएन, लास्टमा मार्तोलले पो दिउँ कि त्यसो होइन, मार्तोलले दियो भने त फेरि ताला किन्ने पैसा छैन, गाह्रो भयो। अनि मेरो पल्लो पास्टर प्रेम कुमार राई, जसले मलाई बप्तिस्मा दिनुभयो, उहाँको छोरी सानो 8 वर्षको थियो। मैले त्यसलाई भने, बहिनी यो ताला यीशुको नाउँमा खोल्नु, खोलिदिनुहोस् अरे। यही औँला हो, यही औँला। त्यो फलामको तालालाई मैले भने यीशुको नाउँमा त्यो ताला खोली गरेर टक्क खक्र गरेर खोल्यो। अनि मेरो त्यो बहिनीले त्यो देख्नु बित्तिकै कुद्यो, त्यो पूर्व दाजुले औँलाले ताला खोल्यो भनेर हल्ला फिजायो चारैतिर। औँलाले होइन, यीशुको नाउँ त बिर्सेछ त्यसले। याद गर्नु होला, येशू नाउँ साधारण नाउँ होइन। येशू नाउँ शक्तिशाली नाउँ हो। येशू नाउँ अधिकारपूर्ण नाउँ हो। येशू नाउँ सामर्थ्य नाउँ हो। येशू नाउँ जीवन बचाउने नाउँ हो। येशू नाउँ समस्या हटाउने नाउँ हो। येशू नाउँ रोग निको पार्ने नाउँ हो। येशू नाउँ भूतात्मालाई भगाउने नाउँ हो। येशू नाउँ सारा श्रापलाई हटाउने नाउँ हो। येशू नाउँ स्वर्ग जाउने नाउँ हो। येशू नाउँ नरक बिगार्ने नाउँ हो। येशू नाउँ त्यो नाउँ हो जुन नाउँले चाहिँ तपाईँ मेरो जीवनमा काम गर्छ आजको साँझमा। हालेलुया। तपाईँको साथमा रहोस्। आउँदो दिनमा फेरि पनि हाम्रो भेटघाट हुनेछ र म एकछिन तपाईँसँग प्रार्थना गर्न माग गर्छु।
धार्मिकताको सूर्यलो उदायो उज्यालोले, अन्धकार हटायो। धार्मिकताको सूर्यलो उदायो उज्यालोले, अन्धकार हटायो, चङ्गाई छरियो। येशूको मायाले मनै भरियो, हे चङ्गाई छरियो। येशूको मायाले हृदय भरियो।